आन खिम आन यङ। सायटुप सेवा सेमुना झारकदा खनके सेवान निन छेलोना नानिन काचिपेन आन खिम आन यङ इन्डिजिनस टिभी आइटिभी नेपाल दाङका आम्नु खिम खिम डा टाचिया याक्याङ ngkayunganga आम्नु nge nanan chami chetkuma ritarai rarahang। हाङ छामिच्यु काचिपेन बेन्तारी चुप्नी पनि खाङ्नी पनि यङाङा याक्याङ। काचिपेन्डा सामसाम यङ तावाङ चेनन हानमा चेपमा खुनङे खाडा खाडा दिची दिची काचिपेन लेयाङ आनको किरावा चे काचिपेन राई चे काचिपेन खाडा खाडा दिदी लेयाङ मोकुसतु वाडाङे यङ चे यङसुङ खनकी यङ चे एनन हटङे खानन छिटा सामसाम यङ यङ खान्ची पनानान नङे याक्याङ याक्याङ। सामसाम यङ यङ खान्ची त एनमे हिटाङे आनको यङ चिचङ उन्दा उन्दा ततुप तुम्याम निमिङाङाओ याक्याङ। नुलोको काचिपेन खाङ्नी पनि बेन्तारी खाङ्नी पनि नि यङाङा। हाङ छामिच्यु आइचङका अकपाङ तावाङ एनङ ताङो याङ तावाङ साङ मयुङ याङ तावाङ दे ममु खनके आइमिट खाडाङका देदे मुयाङ स ओतारी मटारी सयाङ मोकतु आडा युङसुङ याङ आइचङका अकपाङ आनको बान्तावा पाछामाङ नेक्लो पाछान लोरुङ यङ काचेप लोरुङ पाछा ओ तावाङ सुदा हानमा चेप मानि पटाङ याङ देखिनाले डा ओको काचिपेन नङ्गे आनखिम आन्यङ याङ नङ त हाम्रो घर हाम्रो भाषा खुन्यसा आनको यङ आनका नङ रातमा को माडट खुन्य सँगी ngka आई अकजना बुबु एनन हानमा चेप मानि पटाङ याङ बुबु मयुङ नइन्द्र लोहोरुङ राई खो छाप सक्से मयुङ याङ खनकी निहाङ होन यात्नी थे मयुङ के आइमिट नेपाल दा मलुन टाउ याङ खिम सङ्ख सभा आइमिट यलाखुमदाङे मयुङ याङ खोइ नन हातमा चेट मान पाहाङा खोसा छामची छाप्तो याङ गेन छामी चाहिँ आफै प अक्ट एल्बम चाहिँ लैसिचु याङ एल्बम अनङ दि खनकी हाउका हाउको छाम छाप्तो याङ कि तावाङ अडो डाङकाङे अन किनकी साकुङ डाङकाङे एनानुम चाहिँ याङाङा ओ याक्याङ हान तावाङ सायटुपमा खाटङाङा। कार्यक्रम हाम्रो घर हाम्रो भाषा आनखिम आन्यङ बान्ता भाषामा तपाईँलाई स्वागत अनि नमस्कार गर्न चाहन्छु बाबा।
नमस्कार बहिनी, सेवा श्यामसिंह।
सन्चै हुनुहुन्छ?
ठिक छु बहिनी।
विदेशबाट फर्किनु भएको धेरै समय भएको छैन।
हजुर भन्नाले जनवरीमा फर्केको, जनवरी डिसेम्बर 31 यहाँ आइपुग्दा जनवरी 1 हो।
जनवरी। हजुर। कति साल बस्नुभयो विदेश?
म 26 वर्ष।
26 वर्ष।
हजुर।
कुन देश बस्नुभयो?
सिङ्गापुर।
सिङ्गापुर। सिङ्गापुरको बसाइ कस्तो रह्यो तपाईँको?
सिङ्गापुरको बसाइ अब जारीको दौरानमा राम्रो नराम्रो मिठो नमिठो, तर जस रमाइलोसँग बिताइयो। 26 वर्ष थाहै नपाइकन बित्यो।
उपलब्धिमूलकै भयो।
राम्रै छ, म खुसी छु म यसमा।
अब चाहिँ फर्किने गरी कि नफर्किने गरी नेपाल आउनुभयो?
होइन, अब चाहिँ एकैचोटि आइसकेको, नफर्किने अब आफ्नै देशमा।
किन धेरै जस्तो मान्छे त आफ्नो नेपालमा नबसेर विदेशतिर लाग्छन् नि, तपाईँ चाहिँ देश फर्काउँ अभियानमा हो?
एक्ज्याक्टली, म चाहिँ अब देश फर्क अभियान हो, किनभने अब जति पनि संसार हेरियो, संसार बुझियो, अन्त भोगियो, तर आफ्नो मातृभूमि अथवा होमल्यान्ड भने चाहिँ आफ्नो देश, आफ्नो गाउँघर भने चाहिँ आफ्नै गाउँघर, आफ्नो समाज भने चाहिँ आफ्नै समाज हुँदो रहेछ।
तर नेपाल जस्तो
त्यही भएर चाहिँ अब म चाहिँ आफ्नै देशमा बिताउने प्लान गरेर चाहिँ फर्किरहेको छु।
रगतसँग रगत जोडिएको हुँदो रहेछ आफ्नो देशमा।
हजुर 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 हजुर
त्यसो भए 26 वर्ष चाहिँ सिङ्गापुर बस्नुभयो।
हजुर
तपाईँ सङ्खुवासभा तपाईँको जन्मथलो, त्यहाँदेखि त्यस्तै अब कामको सिलसिलामा अथवा केही आफ्नो लागि राम्रोको सिलसिलामा, पारिवारिक समस्या समाधान गर्ने सिलसिलामा सिङ्गापुर रहनुभयो। रै पनि आफ्नो लोहोरुङ भाषा बचाउनका लागि तपाईँले गीत लेख्नुभयो, एल्बम निकाल्नुभयो।
हजुर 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 सही।
कसरी त्यतातिर ध्यान दियो? तपाईँ एउटा लाउरे परिवारको मान्छे, लाउरे परिवारको मान्छे त पैसा कमाउने अभियानमा हुन्छ, आफ्नो परिवारलाई राम्रो बनाउने अभियानमा हुन्छ, तर तपाईँ त बेग्लै अभियानमा लाग्नुभयो नि।
होइन, यो त यस्तो नि त, अब आफ्नो एउटा जिन्दगीलाई चाहिँ पूर्ण बनाउनुको लागि एउटा सुख पैसाले मात्र भएन नि त। आफ्नो जिन्दगीलाई चाहिँ महत्त्वपूर्ण पूर्ण लाइफ जिन्दगी बनाउनुको लागि त जुन हामीलाई चाहिँ त्यो चिजले चाहिँ हामीलाई नौरान गरेर लिएको थियो नि त।
त्यसो भए पैसा सब थोक होइन रहेछ, होइन?
होइन, त्यहाँ तर पैसा सब थोक होइन भन्नु नि मिल्दैन, हो पनि होइन पनि, तर
हजुर, सदुपयोग गर्नु जान्नु पर्यो।
त्यो चिज बेगर चाहिँ हामी चाहिँ पूर्ण चाहिँ हुन सकिँदैन। जुन कुरा कि हामीलाई
पैसा भएर मात्र खुसी पनि नमिल्दो रहेछ, होइन? आफ्नो संस्कार संस्कृति भाषा पनि आफ्नो खुसीको एउटा पाटो रहेछ।
मिल्दैन मिल्दैन। हजुर हजुर एक्ज्याक्टली। हजुर, त्यो सही हो। त्यही भनेर चाहिँ मैले चाहिँ त्यतातिर पनि मैले चाहिँ अलिकति सकेको भ्याएको चाहिँ अलिअलि गरिएको छ।
हजुर, तपाईँले आफ्नो भाषाको गीतहरू लेखिरहँदाखेरि, एल्बमले निकालिरहँदाखेरि तपाईँलाई पागल भन्ने मान्छे पनि त निस्क्यो होला नि, बौलाउँदैछ भन्ने मान्छे पनि त निस्क्यो होला नि।
त्यो ननिस्क्यो भने मान्छेले अलिकति इम्पोसिबल,
हेर्ने नजर चाहिँ बेग्लै हुँदैन।
मेबी सक्दैन, मिल्दैन, हुन्न होला भन्ने कुरा चाहिँ सोचेको थियौँ भन्थ्यो, तर गरेपछि हुँदो रहेछ, मिल्दो रहेछ भन्ने कुरा चाहिँ, किनभने हाम्रो लोहोरुङ भाषा चाहिँ पहिला चाहिँ गीत निस्केको थिएन, तर मैले स्टार्ट गरेँ, पहिलो गरेँ, गर्दाखेरि चाहिँ
हजुर ज्यू ज्यू, तपाईँले नै पहिलो। उसो भए तपाईँ पहिलो लोहोरुङ भाषाको रचनाकार भन्दा पनि फरक पर्दैन।
हुन्छ, हजुर, फरक पर्दैन अफिसियली।
मैले तपाईँको एउटा चिनारी आज प्लस तपाईँको थपियो एउटा परिचय अथवा पहिचान, लोहोरुङ भाषाको पहिलो लेखक, गीत लेखक नरेन्द्र लोहोरुङ राई।
हजुर गीत, हजुर, लोहोरुङ, हजुर, धन्यवाद।
वाह, धेरै राम्रो। अनि आफ्नो समाजको लागि तपाईँले गीतबाट एउटा आफ्नो संस्कार संस्कृति भाषालाई बचाउनुपर्छ है भनेर अभियानमा लाग्नुभएको छ। कसैले गाएर, कसैले लेखेर, कसैले पढेर, कसैले चाहिँ अब समाजमा केही गरेर, कसैले बुझाएर, कसैले बोलेर गरिरहनु भएको छ भने चाहिँ तपाईँले चाहिँ गीत लेखेर
हजुर हजुर हजुर, जे आफूले जे जानिन्छ, जे सकिन्छ आफू
कतिको साथ सहयोग पाउनुभयो गीत लेखिरहँदाखेरि?
साथ सहयोग राम्रै गरेछ। आफ्नो चिने जानेका नजिकका साथीभाइहरूले देश विदेशबाट नजिक जस गरेछ। तर अघि नै मैले भने जस्तै कस्तो हुन्छ होला भन्ने उनीहरूलाई चाहिँ लागिरहेको थियो, तर भरे चाहिँ भइसकेपछि गरिसकेपछि चाहिँ के हजुर हुन्छ भनेर त, तर अहिले चाहिँ लास्टमा चाहिँ राम्रै आएछ, राम्रै भएको छ।
परीक्षणको घडीमा हुनुहुन्थ्यो तपाईँ?
जुन लेखिएको गीतहरूमा अहिले चाहिँ देश विदेश गाउँघर सबैतिर बजाएर चाहिँ रमाइलो लिएको छ, उनीहरूले आनन्द लिएको छ।
ज्यू ज्यू
आफ्नो केमिस्ट्री मिल्ने गीतसँग, आफ्नो व्यवहारसँग मिल्ने गीत निस्किँदाखेरि उनीहरू चाहिँ रमाएर चाहिँ चाडपर्वमा।
ज्यू ज्यू। अब तपाईँको एल्बमको नाम हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न आफ्नै आवाजबाट।
आना आसारो, आसारो भन्ने चाहिँ तिमी को हौ, त्यो हो, तिमी को हौ भन्ने चाहिँ चिन्नु पऱ्यो नि त, लोहोरुङ भन्ने चाहिँ चिन्नु पऱ्यो।
आना तिमी को हो? ज्यू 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 ज्यू।
तर चाहिँ आना आसारो भन्ने एल्बमको नामै आना आसारो भन्ने कुरा।
कसरी जुराउनु भयो एल्बमको नाम, त्यस्तो राम्रो नाम?
गीतको नामै गीत पनि शब्द थियो आना आसारो भन्ने कुरा।
ज्यू ज्यू
जस्तै अब जुन यो चाहिँ कसरी भयो भनेदेखि अब भेट्दाखेरि जसले नि अब अरू भाषामा तिमी को हौ भन्ला, अब इङ्ग्लिसमा नै हु are you भन्ला होइन। अब हाम्रो भाषामा चाहिँ के भन्छ, जहाँ भेट्यो पनि जो भए पनि आना आसारो तिमी को हौ, आसारो भने को हो भनेर हुन्छ।
ज्यू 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 ज्यू
भेटघाट हुँदा जस्तै माथि पहाडबाट तराई झर्दा अथवा नयाँ नौलो तामाङ पाहुनाहरू आइपुग्दाखेरि आसारो को हो भन्ने हुन्छ। त्यो भएर चाहिँ पहिला चाहिँ चिनजानको क्रममा चाहिँ अनासारै सुरु हुन्छ। त्यो भएर चाहिँ हामी पनि अनासारो म को हो भन्दा म लोहोरुङ हो, मेरो पहिचान बताउनु पऱ्यो।
ज्यू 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 ज्यू।
त्यसैले चाहिँ म चाहिँ अनासारो भनेर चाहिँ
राईभित्रको एउटा पाछा हो।
हजुर, त्यो भएर आसारो भनेर चाहिँ राखियो।
ज्यू ज्यू। त्यो एल्बममा कतिवटा गीत राख्नु भएको छ?
त्यसमा चारवटा छ
अनि के भिडियो पनि बनाउनु भएको छ कि अडियो मात्र?
भिडियो, अब अडियो मात्रै छ, भिडियो बिस्तारै हुन्छ।
अनि आफूले लेखेको गीत चाहिँ कुनै मिडिया, रेडियो, एफएमहरू अथवा गाउँघरमा बिहेतिर अथवा कुनै कार्यतिर बजिरहँदाको बजेको सुन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदम प्राउड र खुसी लाग्छ, मलाई सफलता सम्झिन्छु म त्यो बारे सुन्दा चाहिँ सफलता, खुसी, मैले दिन सकेछु भन्ने कुरा चाहिँ लाग्छ।
ज्यू ज्यू ज्यू। आफ्नै लगानीमा निकाल्नु भयो कि कोही आफन्त साथीभाइको सहयोग भयो?
होइन, यसमा चाहिँ अब अलिअलि साथीभाइहरूले आफ्नो आफन्त नजिकको साथीभाइहरूले दियो देश विदेशबाट, अनि नपुगेको पुकापुक चाहिँ मैले नै गरेँ सबै।
ज्यू ज्यू। तपाईँले नै गर्नुभयो।
हजुर
लेखनमा पनि खर्चिनु भयो, प्लस उता आर्थिक पनि खर्चिनु भयो।
त्यो हजुर हजुर,
तर पनि तपाईँले जे गर्नुभयो आफ्नो समाजको लागि गर्नुभयो, मेरो लागि होइन हाम्रो लागि भनेर गर्नुभयो।
आफ्नो समाज हाम्रो लागि, हाम्रो सही, हाम्रो लागि।
मेरो लागि मात्र भनेको भए त तपाईँ गर्नुहुन्न थियो, तपाईँको ज्ञान चाहिँ तपाईँमा सीमित हुन्थ्यो, ताकि कुनै समय अथवा हामी मरेर जाँदाखेरि पनि त्यो ज्ञान तपाईँसँगै जान्थ्यो।
हजुर हजुर,
तर एउटा समाजको लागि दिएर जानु चाहनुभयो।
सही हो। हजुर।
गीतहरू लेखिरहँदाखेरि तपाईँले कस्तो अवस्थामा त्यसरी त्यस्तो राम्रो राम्रो शब्दहरू समेटेर रच्नुभयो? नेपालमै हुँदाखेरि कि उतै विदेशतिर हुँदाखेरि?
होइन, यता अब यस्तो अब बाल्यकालमा हामीले चाहिँ जे जे गरियो, समाजमा के के भइरहेछ, समाज कुन किसिमको छ, हाम्रो चालचलन रीतिरिवाजहरू के छ, त्यही कुराहरूलाई समेटेर चाहिँ बनाइएको गीतहरू बनाइयो, त्यही कुराहरूलाई जोडेर।
ज्यू ज्यू हजुर। शब्द शब्दलाई उन्नुभयो।
हजुर हजुर हजुर, त्यसलाई चाहिँ म्युजिकमा ढालियो र चाहिँ गीत बन्यो।
सङ्गीत चाहिँ कसको छ?
सङ्गीतमा यहाँ मनोज
मनोज साङसन।
संसन भाइ छ, कोही मेरो आवाज पनि मनोज संसनको छ, राजेश पालको आवाज छ, अनि हाम्रो के अरे हाम्रो कृष्ण भक्त उहाँको पनि सङ्गीत छ, आवाज पनि छ उहाँको।
हजुर। आवाज? ज्यू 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 ज्यू
अनि लेडिजमा चाहिँ हाम्रो खुसे निसोको चाहिँ आवाज छ लेडिजमा चाहिँ।
ज्यू ज्यू ज्यू। उहाँहरूको सुन्दर आवाजले तपाईँको सुन्दर शब्दलाई अझै थप सुन्दर बनायो।
हजुर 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 हजुर।
अनि दोस्रो एल्बम अथवा अरू गीतको तयारीमा कतिको हुनुहुन्छ?
तयारी प्लान चाहिँ हुँदैछ, तर अहिले अलिक बिजीको कारणले अलिकति अब बिस्तारै हुन्छ, हुनु चाहिँ हुन्छ।
कतिको तयारी गर्दै हुनुहुन्छ भनेर तपाईँको समुदायले तपाईँलाई प्रश्नहरू कतिको खडा गर्छन्?
त प्रश्न 1 आयो, अब अनासर 2 चाहिँ कहिले आउने हो भन्ने कुरा चाहिँ सोधिरहेको छन् भेटघाटमा।
ए त्यही गीतले गर्दा तपाईँको एउटा चिनजाने पनि त समुदायमा बढ्यो होला।
हजुर हजुर, त्यसमा नि अब कतिले मलाई अब चिन्दैन होइन, साइला भनेर बोलाउँछ, कोहीले के भन्ला, बुबु भन्ला, के भन्ला, तर कति नचिन्नेले चाहिँ के भन्छ, अनासारो भनेछ भन्छ।
हजुर,
एल्बम त अनासारो भयो, तर मेरो नाम पनि अनासारो राखिदिएको छ।
तपाईँको नामै गायब होला कि?
त्यही त हुने खतरा। नचिनेपछि त को अब अनासारो लेख्ने को भन्दा यो मान्छेहरू त उनीहरूलाई थाहा छ नि त, त्यहाँ चाहिँ को ऊ पर अनासारो भन्छ कि उनीहरूलाई नाम थाहा नहुनेलाई, थाहा नहुनेले त नाम थाहा हुनेले त नामै भन्ने भयो, तर नहुनेलाई चाहिँ अनासारो भनेर पनि औँलाउने काम गर्छ।
ज्यू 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 आनासर भने एउटा ज्यू ज्यू, त्यस्तो हुँदाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ मलाई, जे पनि उनीहरूले चाहिँ सुने रहेछ अनि लेख्ने मान्छे को रहेछ, चिनिया रहेछ भन्ने चाहिँ मलाई खुसी लाग्छ।
हजुर हजुर। तपाईँले गीत लेख्नुको अर्थ कुनै मैले आर्थिक उत्पत्ति गर्नु होइन, एउटा ममा भएको ज्ञान चाहिँ समुदायमा बाँड्नको लागि लेख्नुभयो कि आर्थिक पनि केही आर्जन होस् भनेर लेख्नुभयो?
होइन होइन, आर्थिकको लागि होइन, किनभने आर्थिक त भनेको आर्थिक अर्जन गर्नुको त अरू ठाउँ इन्भेस्ट गरिन्थ्यो नि त आर्थिकको लागि भने त।
ज्यू ज्यू
यो भनेको हाम्रो सानो समुदाय छ, थोरै समुदाय छ, यो चाहिँ एउटा कन्ट्रिब्युसन, एउटा हाम्रो समाजलाई चाहिँ केही होस् अनि समाजको पनि केही रहोस् भनेर चाहिँ जस मैले गरेँ।
ज्यू ज्यू। आर्थिकको भए नेपालतिर लगानी गर्नुहुन्थ्यो होला।
होइन, लगानी गरिन्थ्यो, बिजनेसतिर गरिन्थ्यो होला, त त्यसको आधारमा होइन, केही राखौँ, केही कृति एउटा मान्छेलाई बुझाउँ, हजुर समाजलाई दिउँ भनेर चाहिँ गरियो।
ज्यू ज्यू। समाजलाई दिउँ। गीत सङ्गीतको विषयमा धेरै कुरा तपाईँ पहिलादेखि लेख्नुहुन्थ्यो कि पछि मात्र लेख्न थाल्नुभयो?
अनि लेख्नु त अब यस्तो, अब पहिला गाउँघरमा यस्तो होइन होइन त्यस्तो हुन्थेन के अरे, तर गर्दै जाँदाखेरि सिस्टमहरू बुझ्दै जाँदाखेरि तरिका यो रहेछ।
के कविताहरू लेख्नुहुन्थ्यो?
किन त गाउँको कुरालाई चाहिँ, किनभने गाउँको खोलाको जङ्गलको कुरा, घरको कुरा चाहिँ घरमै नराखिकन बाहिर निकालियो भने चाहिँ राम्रो कुरा सिस्टम यो रहेछ भने सिस्टम बुझ्यो, सोले गर्दाखेरि चाहिँ निकालियो, नत्र भने गाउँघरमै गुन्जेर बित्थ्यो त्यो गीतहरू, त्यो शब्दहरू, त्यो चाहनाहरू, त्यो भावहरू भनौँ न।
राम्रो कुरालाई जे होस् गाउँघरमा भएका अनि ज्यू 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 ज्यू। त्यहाँ तपाईँको गीतमा चाहिँ के केलाई समेट्नु भएको छ विशेष गरी?
गीतमा चाहिँ अब त्यही अब के छ गाउँघरमा चाहिँ अहिले पो अब गाडी आयो, ट्रान्सपोर्ट आयो भनौँ न।
ज्यू ज्यू।
अब पहिला पहिला त गाउँ, हजुर गाउँघरमा भेला हुने, भेला भएर चाहिँ अब चेली माइती भेला हुने, बजार जाने होइन, अब सोल्टी सोल्टिनी भेट्ने, त्यस्तै कुरालाई समेटिएको छ।
बाटो आयो। हजुर
कोही ठाउँ सकेला हाम्रो उत्पत्तिको कुराहरू, हाम्रो सिमे भूमे, हाम्रो धरती माता पुज्ने, पारङ सुन पुज्ने गीतलाई, हजुर हजुर नाला, हजुर, अनि कोहीमा सोल्टी सोल्टिनीको भेट हुने बित्तिकै ख्याल ठट्टाको कुराहरू, त्यस्तै कुराहरू समेटिएको छ।
ज्यू ज्यू। वन जङ्गल खोला नाला डाँडा पाखा त्यस्तो त्यस्तो समेट्नु भएको छ।
हजुर
चारवटा गीतमा बेग्लै बेग्लै पहिचानका छन्।
हजुर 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 हजुर।
एक नम्बरमा आनासहरू अब तिमी को हौ भनेर छ।
यही चदरमा एक आपसमा चाहिँ चिनजानको क्रम, हजुर
ज्यू ज्यू। अनि दोस्रोमा साकेला सम्बन्धी, अर्को सोल्टी सोल्टिना सम्बन्धी, अनि अर्को चाहिँ ज्यू ज्यू
हजुर, सम्बन्धी, हजुर, हाट बजार जाने, फर्किने, ख्याल ठट्टा गर्ने, त्यस्तै कुराहरू छ।
ज्यू ज्यू। अहिले त त्यो त छैन गाउँघरमा,
गाउँघरमा छैन र पनि त्यो भोग्ने मान्छेहरू चाहिँ स्टिल छ, त्यो भावमा बग्न सक्ने मान्छेहरू अझै छ स्टिल।
अझै छन् र पछिका मान्छेले त्यो कथा हुनेछन् आउने पिँढीको लागि चाहिँ।
हजुर, कथा हुन्छ कि अब उनीहरूलाई हुनसक्छ, त्यो एउटा गाइडलाइन पनि हुनेछ।
हजुर। समाजको लागि समुदायको लागि यस्तो कामहरू गरिरहँदाखेरि तपाईँलाई परिवारको साथ सहयोग कतिको छ?
अनि परिवारको त सहयोग छ, परिवारकोदेखि लिएर हाम्रो समाजदेखि छ होइन, पोजिटिभ छ उनीहरू, मलाई त्यसमा समस्या छैन।
हजुर
तर मैले के हो गर्नु चाहिँ सक्नु पऱ्यो, अगाडि बढ्नु चाहिँ सक्नु पऱ्यो, त्यो खालको इन्भाइरोमेन्ट चाहिँ मिल्नु पऱ्यो। अब तर अब आफ्नो व्यावहारिक कामहरू कति हुन्छ, अनि निस्केको टाइमलाई चाहिँ समाजमा, समाजको सेवाकोमा चाहिँ लाग्ने हो, त्यो ठिकै छ, त्यस्तो समस्या छैन।
हजुर। अब नेपाल तपाईँ फर्किसक्नु भएको छ, विदेश नफर्किने हिसाबले यस्तो भनिरहँदाखेरि उतै मात्र बस्न चाहने अथवा विदेशैतिर लाग्ने मान्छेहरूलाई अथवा परिवारले उतै बस्नुपर्छ, यहाँ छोराछोरीको लागि पनि राम्रो छैन वातावरण, उतै बस्नुपर्छ भनेर एउटा सल्लाहहरू अथवा एउटा के भन्छ तपाईँको लागि चाहिँ अलिकति अप्ठ्यारोपन चाहिँ भएन?
होइन, त्यस्तो भएको छैन। गरिखाने मान्छेको लागि चाहिँ संसार खुल्ला छ, जहीँ पनि लडाइँ गरेर खाने मान्छेले जहीँ पनि गरेर खान सक्छ, नसक्ने मान्छेले के अरे जेमा केमा फालिदिए पनि जेमा हालिदिए पनि गरेर खाँदैन तिनीहरूले, त्यसमा केही छैन मलाई त्यस्तो।
ज्यू। त्यसो भए सम्पूर्ण थोकले गर्दाखेरि नेपालमा खुसी साथ बस्नको लागि।
म हजुर, म एकदम खुसी छु नेपालमा, मेरो कहीँ पनि बाहिर जाने कुनै पनि मेरो मनस्थिति छैन।
अनि नेपालमा चाहिँ अब के गर्ने सोच विचार छ तपाईँको?
नेपालमा अहिले चाहिँ अब म चाहिँ अब विदेशमा बस्दाखेरि त्यत्रो अब पल्टन घरमा चाहिँ अब पल्टने कायदा हात हतियार खेलाएर होइन, अब सरकारी कायदा युनिफर्म कायदा बिताइयो।
अच्छा। ज्यू।
सेम टाइम मैले चाहिँ मार्सल आर्ट सिकेँ।
ए ए
अब त्यो हात हतियार सिकाउनु त यहाँ अब बन्दुक पड्काउनु सिकाएर त भएन यहाँ पब्लिकलाई, तर जुन मार्सल आर्ट अहिले मैले सिकेर आएँ, अहिले चाहिँ आइकिडो सिन्केन्दो भन्ने यो हात हतियारहरू, तरबार, डन्डा, छुरी, डिफेन्सिभ भन्ने सेल्फ डिफेन्स आत्मसुरक्षा काम सिकेर आएँ।
ज्यू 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 ज्यू
त्यो कुरा चाहिँ अहिले मैले सिकाउँदैछु। अनि त्यही कुरा चाहिँ आफ्नो नेपालमा चाहिँ आफ्नो भएको समाजलाई, आफ्नो देशको दाजुभाइहरूलाई चाहिँ दिदीबहिनीहरूलाई चाहिँ सिकाउने, हजुर, आफ्नो सिकाउने कोसिस गर्दैछु।
ज्यू ज्यू दिदीबहिनी आफ्नो सुरक्षाको लागि काठमाडौँमै कि?
हजुर, काठमाडौँमै
त्यसको लागि चाहिँ अब तपाईँ पूर्ण तयारीमा हुनुहुन्छ?
तयारीमा छु, सुरु नै भइसकेको छ।
सुरु नै गर्छु। कहाँनिर छ तपाईँको कार्यालय?
अहिले माथि अहिले चाहिँ हामीले ब्रिटिस कलेज, ब्रिटिस गोर्खा कलेजमा सुरु गरिसकेका छौँ बाँसबारीमा।
बाँसबारी। ज्यू ज्यू।
त्यहाँ सुरु भइसक्यो, बिस्तारै अरू ठाउँ पनि हुनेवाला छ।
तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। आजको पाहुना नरेन्द्र लोहोरुङ राईज्यूले चाहिँ आर्किटो मार्सल आर्ट्सको कक्षा, सिन्क्यान्दो के के खेल सम्बन्धी चाहिँ उहाँले सिकाउँछु, किनभने आत्मरक्षाको लागि, आफ्नो सुरक्षाको लागि, स्वयं सेवाको लागि सिकाउँदैछु भनेर भनिसक्नु भएको छ।
सिनकेन्दो
यदि सिक्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ, किनभने खेलले हाम्रो पक्कै पनि शरीरलाई राम्रो गर्छ, स्वस्थ रहनलाई मद्दत पुर्याउँछ। त्यसको लागि राम्रो व्यवसाय मात्र नभएर एउटा सेवाको व्यवसाय पनि लिएर आउनुभएको रहेछ विदेशबाट। यस्तै भयो भने धेरैजनाले तपाईँहरूले रोजगार पनि पाउन सक्नुहुन्छ, सिकेर तपाईँको ठाउँमा रोजगार पनि पाउन सक्नुहुन्छ, जसको लागि सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले फोन नम्बर छोड्दै हुनुहुन्छ।
फोन नम्बर चाहिँ अहिले मेरो फोन नम्बर चाहिँ 9845494937। हाम्रो अफिसियली फोन नम्बर चाहिँ 9745941646
पक्कै पनि तपाईँले त्यसमा कल गर्नुभयो भने तपाईँले सिक्न चाहनुभएको तरबारहरू खेलाउने, हात हतियार खेलाउने, तर सही सदुपयोगको लागि तपाईँले यदि त्यो खेलहरू सिक्न चाहनुहुन्छ भने उहाँसँग भेट गरेर, सल्लाह गरेर, सुझाव लिएर चाहिँ सिक्न सक्नुहुनेछ भन्न चाहन्छु। तपाईँ हेरिरहनु भएको छ इन्डिजिनस टिभी, आइटिभी नेपाल र कार्यक्रमको नाम हो आन खिम आन यङ, हाम्रो घर हाम्रो भाषा। म छु तपाईँहरूको चेली छोरी दिदी बहिनी रिता राई राराहाङ अनि आजको हाम्रो पाहुना हुनुहुन्छ नरेन्द्र लोहोरुङ राई। उहाँसँग गफगाफ गर्दैछु। उहाँ राम्रो लोहोरुङ भाषी पनि हुनुहुन्छ। लोहोरुङ भाषामा एल्बम निकालिसक्नु भएको छ, राम्रो राम्रो शब्दहरूलाई समेटेर एल्बम निकाल्नु भएको छ। तपाईँले सुन्न पनि सक्नुहुनेछ। तपाईँको गीतहरू कतै युट्युबतिर पनि राखेको छ?
छ, खोजेर लोहोरुङ गीत भनेर सर्च गर्ने बित्तिकै पाइहाल्छ।
पाइहाल्छ।
हजुर सर, लोहोरुङ भाषा गीत भनेर टाइप गरेर आइहाल्छ।
तपाईँको गीतहरू पाइहाल्छ। त्यो युट्युब च्यानल चाहिँ कसले चलाएको छ, तपाईँहरूले कि तपाईँको?
युट्युब अहिले मेरो पनि छ,
हजुर,
अनि अरू कताबाट अरू अरूले पनि पिकनिकतिर हालेको, रमाइलो गरेकोहरू अलिअलि हालेको छ।
ज्यू ज्यू। अनि अब भिडियो चाहिँ कहिले बनाउनुहुन्छ तपाईँ?
अब भिडियो चाहिँ अब समय मिलाएर चाँडै हुन्छ। अस्ति गर्ने प्लान थियो, लकडाउनले गर्दा मिलेन।
ज्यू ज्यू। चारैवटा गीतको कि कतिवटाको?
होइन, एउटा एउटा हुन्छ बिस्तारै, चारैवटा त एकैचोटि त हुँदैन, जस बिस्तारै बिस्तारै हुन्छ।
बिस्तारै बिस्तारै। हजुर हजुर। अब तपाईँले खेलहरू पनि सिकाउँदैछु भन्नुभएको छ, आफूमा भएको ज्ञान चाहिँ प्रदर्शन गर्ने सोचमा हुनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँको साथीभाइ आफन्तहरूबाट कतिको राम्रो साथ सहयोग पाउनुभएको छ?
राम्रो छ, मलाई फुल्ली सपोर्ट छ फ्यामिलीबाटदेखि लिएर साथीभाइदेखि ट्रस्ट गरेछ।
हजुर हजुर।
अनि सेम टाइम उहाँहरूको कुनै चाहिँ तपाईँसँग यो नलेज छ, तपाईँले सिकाउनुहोस्, गर्नुहोस्, गर्नु सक्नुहुन्छ भन्ने चाहिँ छ।
समाज समुदायको लागि राम्रो नलेज छ तपाईँसँग।
हजुर हजुर,
अनि यो चाहिँ अब यहाँ काठमाडौँमै सीमित राख्ने कि अरू अरू ठाउँतिर पनि?
होइन, यो त पहिला यहाँबाट सुरु गरेपछि यो अब हेर्दै जानुपर्छ। यो चाहिँ इन्टरनेसनल लेभलसम्म लान सकिन्छ।
हजुर।
जस्तै अब अहिले हजुर माग अनुसार आफ्नो स्टुडेन्ट छ।
माग अनुसार तपाईँहरूले यदि गाउँघरतिर माग्यो भने पनि त्यही अनुसार तपाईँहरूले सिकाउनुहुन्छ।
हजुर हजुर हजुर, अहिले इन्स्ट्रक्टर अहिले त म एक्लै मात्रै छु।
हजुर।
अनि उत्पादन मेरो अहिले चाहिँ ऊ छ, सेस्को बहिनी चिन्नुहुन्छ होला तपाईँहरूले, एक्टर सेक्टर्स पनि गर्नुहुन्छ क्या, एक्टर गर्नुहुन्छ, मोडलिङ के गर्नुहुन्छ।
उत्पादन गर्नुभएको छैन? यसो राई। ज्यू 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 ज्यू
अनि करातेको चाहिँ फोदान पनि हो, अहिले उहाँ चाहिँ मसँग हुनुहुन्छ।
ज्यू ज्यू। तपाईँहरू सहकार्य गरिरहनु भएको छ।
हजुर, सहकार्य गरिरहेको छौँ हामी। हजुर
अब तपाईँले चाँडै उत्पादन गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अहिलेसम्म कतिजना सिक्दै हुनुहुन्छ?
अहिले त्यहाँ होला 15-20 जना जस्तो छ माथि हजुर हजुर, कलेजमा सिक्नेवाला धेरै छ, चाहनु हुने, तर यहाँ समय नमिलेर टाइमिङ नमिलेर चाहिँ भएछ।
छोटो अवधिमा धेरैजना।
धेरै अफर त आइरहेछ।
ज्यू ज्यू। धेरैतिर कसरी समय मिलाइरहनु भएको छ?
समय भनौँ त अब म त फुल्ली रिटायरमेन्ट हो, मेरो त फुल टाइम हो अहिले।
धेरैतिर आबद्ध हुनुहुन्छ। हजुर। होइन, फुल टाइम भए पनि अब यता समाजसेवा पनि, यता खेलतिर पनि, अनि प्लस पारिवारिक पनि।
हजुर, त्यसलाई चाहिँ मैले दिनबारहरू, टाइमिङहरू, एपोइन्टमेन्टहरू मिलाएर गरिरहेको छु। आफ्नो जुन रमाइलो टाइमहरूलाई चाहिँ सदुपयोग गरेर रमाइलोतिरलाई कति कुरालाई चाहिँ सेक्रिफाइस गरेर कता प्रायोरिटी दिने त्यता चाहिँ लागेर चाहिँ मिलाइरहेको छु।
अनि यसरी समयहरू तपाईँले राम्रो राम्रो समयहरूले गरिरहनु हुँदाखेरि बिस्तारै बिस्तारै तपाईँले उत्पादन पनि गर्नुहुन्छ। त्यो उत्पादन भएकाहरूलाई चाहिँ तपाईँले सर्टिफिकेटहरू पनि त दिनु पर्यो होला नि त?
हजुर, सर्टिफिकेट चाहिँ हामी चाहिँ नेसनल अनि इन्टरनेसनल लेभल दुइटै किसिमको दिन्छौँ।
दुइटै।
जब उनीहरू चाहिँ जुनियर भएसम्म अलिकति लो लेभल जुनियर भएसम्म चाहिँ हामी नेसनलको दिन्छौँ।
ज्यू ज्यू।
जब अलिक सिनियर माथि माथि पुगेर चाहिँ अलिकति उनीहरूले पारा जान्नु थालेपछि, अलिकति जानेपछि भनौँ न, अलिक पर्फेक्ट अझै प्रो हुँदै गएपछि उनीहरूलाई चाहिँ इन्टरनेसनल लेभलको दिन्छ।
ज्यू ज्यू। त्यसो भए दर्ता गरेर तपाईँहरूले चलाइरहनु भएको छ, यो पनि हुन्छ नि त, बुझ्न चाहन्छन् नि त।
हजुर, हाम्रो दर्ता हजुर बक्काइदा हाम्रो दर्ता प्यान कोडसहित रजिस्टरसहित हाम्रो। अनि हाम्रो के अरे हेडक्वार्टर चाहिँ युएसए अहिले, पहिला जापान हो, जापानबाट चाहिँ हामी चाहिँ गुरु चाहिँ के अरे युएसए हुन्छ।
हजुर हजुर।
अनि चाहिँ डाइरेक्ट होमबोर्ड चाहिँ अब एचक्यूसँग चाहिँ डाइरेक्ट लिङ्क हो हाम्रो चाहिँ।
ए, यस्तो राम्रो राम्रो कामहरू गर्दै हुनुहुन्छ, अझै प्रगतिको कामना भन्न चाहन्छु मेरो तर्फबाट।
धन्यवाद बहिनीलाई।
तपाईँ लोरुङ भाषा पनि राम्रो बोल्नुहुन्छ।
मजाले लोरुङको समस्यै छैन।
हजुर, तपाईँले आफैले लेखेको गीत गुनगुनाइदिनुहोस् न।
आना आसरो आना आसरो इसेमो इसेनी लै लै आसम पासरो भन्ने एउटा छ। भेट हुँदाखेरि जसलाई इन्ट्रोडक्सन गर्ने, चिनजान गर्ने, तिमी कसको छोरा हो, कहाँ कसको सन्तान हो भन्ने चाहिँ भयो।
हजुर, ठेगाना के हो?
अर्को छ खतबरी हाट खरिए म त हैन नबुबुनु साँच्ची भन्ने। यो चाहिँ अब हाम्रो चाहिँ अब माथि गाउँ चाहिँ माथि पर्छ नि त, पाङमा गाउँ, बजार चाहिँ तल पर्छ।
हजुर, ज्यू ज्यू
अनि बजार जाँदा चाहिँ त्यही हो त, अब यताउता दाजुभाइ दिदीबहिनीहरू लु बजार जाउँ है भनेर सल्लाह गर्ने चाहिँ त्यही गीतद्वारा चाहिँ मैले त्यो शब्द चाहिँ ढालेको छु।
ज्यू ज्यू। जे होस्, आफ्नै गाउँठाउँमा अनि आफ्नै गाउँघरमा केही भएकोहरूलाई पनि गीतमा ढाल्न चाहिँ सकिँदो रहेछ।
गीत हजुर सकिन्छ मजाले।
हजुर, नेपाली गीतहरू पनि कुनै लेख्नु भएको छ?
नेपाली गीत त अहिले मैले लेखेको छुइनँ, लेख्न चाहिँ सकिन्छ तर लेखेको छैन। मेरो चाहिँ जस्तो भए पनि आफ्नो भाषामै आफ्नै समाजलाई पहिला सानो आफ्नै समाजलाई चाहिँ पहिला जागरण गरौँ भन्नेलाई चाहिँ म चाहिँ प्रायः भाषातिर हजुर हजुर आफ्नै भाषातिर लेखेको।
धेरै जस्तो भाषामै, त्यसपछि अरूतिर लागौँ होइन। अनि लोरुङ भाषामा चाहिँ तपाईँको समाज, तपाईँको समुदायलाई अनि तपाईँको आफन्तहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
कागुबी चुङ हाङसुङको, हाम्पी चुङ हाङसुङको, विदेशबी चुङ हाङसुङको, ताङपाम थालप चुङार न मिनुङा। का अन्ना नुमा चुप्तिङ हाङसु, अन्ना नु चुप इम्पर न मिनुङा, अन्ना नु का याम्चा ढाङपर न चुप्दाङ लेन्टाङ न मिनुङा। यो चाहिँ अब हामी देश विदेश जहाँ भए पनि जस्तो भए पनि हामी गीतको आधारबाट के भन्छ हामी नजिकै छौँ जस्तो आफ्नो भावहरू पोखेर बोले जस्तो लाग्छ।
ज्यू ज्यू।
अनि का इरल चाहिँ पेन्सन टाहेडिङ, अरूल चाहिँ काठमाडौँ बी हाङटेन बी चाहिँ मार्सल आर्ट बी लगाइदिङ। अन्ना चिमा मिङका न्याङ का कन्ट्याक्ट लगाने काम फोन नम्बर 98 45 49 49 37 बी फोन लगाने के चिनसिटा हिकानी के इकानी हेमिम्पा लेमिम्पा चाहिँ के सहयोग ल्याएकानी।
लोरुङ भाषाबाट तपाईँहरू पनि सिक्न आउनुहोस्।
हजुर हजुर,
बान्तावा भाषाबाट पनि धेरै मिल्दो रहेछ।
जानेको सकेको चाहिँ म मद्दत गर्छु, मैले यस्तो सिकिरहेको छु भने चाहिँ सन्देश पठाएको छु।
ज्यू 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 ज्यू, धेरै राम्रो सन्देश पठाउनु भयो, धन्यवाद। अन्ततिर हामी आइसकेका छौँ।
हजुर,
तपाईँले अनि गर्न खोज्नुभएको अनि चाहनुभएको कामहरू के कति गर्नुभयो जस्तो लाग्छ कि लाग्दैन?
मैले अहिलेसम्म चाहिँ मेरो जिन्दगी मेरो यात्रामा चाहिँ म चाहिँ खुसी सफलतै छु जस्तो लाग्छ मलाई।
अब आउने दिनमा
अब आउने दिनमा पनि सफलतै हुन्छ जस्तो लागेको छ मलाई।
के के योजना छ अथवा के के गर्न चाहनुहुन्छ?
योजना चाहिँ अब मेरो त्यही अहिलेको त्यो गीतको एउटा भिजुअल बाँकी छ, अब त्यसको चाहिँ भिडियो त्यो गरिन्छ।
ज्यू ज्यू ज्यू
अनि त्यसको नेक्स्टमा फेरि नयाँ गीतहरू लेखिन्छ, जस्तै जेनेरेसन जमाना अनुसारको लेख्नु पऱ्यो, बनाइन्छ।
ज्यू ज्यू ज्यू।
अनि अहिले चाहिँ म मेरो अरू टाइम त्यहाँभन्दा उता उपरान्त टाइम चाहिँ मेरो चाहिँ समाज, हाम्रो लोरुङ समाज, दायाँ बायाँ साथीभाइ, खेलकुद, अनि साथै मार्सल आर्टमा चाहिँ मेरो फुल टाइम चाहिँ अहिले चाहिँ मार्सल आर्टमा हुन्छ।
खेलकुद। ज्यू ज्यू।
मार्सल आर्टमा फुल छ मेरो चाहिँ।
हजुर, अनि अहिले लोरुङ समाजको चाहिँ के कस्तो कामहरू भइरहेको छ?
लोरुङ समाज चाहिँ अहिले मेन चाहिँ अहिले चलेको छ अब बुक लेखन पाठ्यक्रम चाहिँ हाम्रो अध्यक्षज्यू चित्रबहादुर क्याप्टेनज्यूले चाहिँ राइडिङ गराउनु चाहिँ उहाँले चाहिँ जस चलाइराख्नुपर्छ भनौँ न, उहाँ लागि पर्नु भएको छ।
पाठ्यक्रम। ज्यू ज्यू
एउटा नयाँ गीत, अरू चाहिँ अब त्यस्तै छ। अब दायाँ बायाँ साह्रो गाह्रो समाजको मिटिङ त्यस्तोहरू भइरहेछ।
त्यस्तोहरूमा समय बितिरहेको छ, त्यस्तोमै बिताउन चाहनुहुन्छ।
हजुर, बितिरहेछ।
जे होस्, तपाईँको फुल भनाइ, पुरा भनाइ चाहिँ आफ्नो समाज, समुदाय, आफ्नो भाषा, संस्कार, संस्कृतिको विषयमै, अनि एउटा तपाईँ समाजसेवा पनि गर्नुहुन्छ।
एक्ज्याक्टली। हजुर हजुर। विषय। हजुर।
समाजसेवा गर्दाखेरि खुसी मान्नुहुन्छ। मलाई लाग्छ तपाईँसँग मैले सङ्गत गरेको धेरै भयो।
हजुर।
तपाईँ खुल्ला दिलले, खुल्ला हृदयले समाजसेवा गर्नुहुन्छ। समाजसेवा गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ अब आफूलाई पनि पर्छ नि त, त्यतिखेर कतिको सहयोग पाउनु भएको छ?
पर्छ। त्यो चाहिँ अहिलेसम्म आफूलाई परे सहयोग माग्नुपर्ने अवस्था चाहिँ
होइन, आर्थिकै होइन, अरू अरू पनि केही अब विषयवस्तुहरू कहिले के हुन्छ कहिले के हुन्छ नि त, त्यस्तोमा चाहिँ सल्लाह सुझावहरू
हजुर हजुर। तर त्यस्तो हजुर, अहिलेसम्म मैले मद्दत माग्दा साथीभाइहरूलाई त्यसै कुनै पनि मद्दत सल्लाह माग्दाखेरि नाइ भन्ने मान्छे चाहिँ पाएको छुइनँ।
राम्रै मान्छे पाउनु भएको छ।
अनि राम्रै मान्छे नाइ भन्ने, सक्दिनँ भन्ने होइन, दायाँ बायाँ तर्किने त्यस्तो मान्छे भेट्यो।
हजुर,
मैले भनेको कुरो चाहिँ साथीभाइले सपोर्ट गरिरहेको छ, मानिरहेको छ, सकेको जानेको चाहिँ मद्दत खोजेको मद्दत चाहिँ गरिरहनै रहेको छ, पाइ नै रहेको छु।
जे होस्, जति तपाईँले गर्नुभएको छ खुल्ला दिलले, खुल्ला हृदयले गर्नुभएको छ, त्यसरी नै तपाईँको पनि पाइरहनु भएको छ।
हजुर हजुर। हजुर
नत्र भने त कस्तो हुन्छ भने अहिलेको समाज, अहिलेको समुदायमा हामीले चाहिँ जति सहयोग गर्छौँ तर हामीले चाहेको सहयोग चाहेको बेला भनेको बेला पाउँदैनौँ नि त होइन।
हजुर।
त्यस अर्थमा तपाईँ भाग्यमानी हुनुहुन्छ।
होइन, त्यस्तो अब पर्न सक्छ, तर मसँग त्यो अवस्था ठोकिएको छैन अहिलेसम्म, ठोकिन सक्छ।
हजुर। अनि अहिले घर परिवारसँगै समय बिताइरहनु भएको छ, यतातता गरिरहनुहुन्छ।
हजुर।
यस्तो यस्तो गफ सँगसँगै अब हामी जाने बेला पनि भइसकेको छ, तर जानुभन्दा अगाडि तपाईँ यो हाम्रो कार्यक्रम हेरिरहनुभएका तमाम दर्शकलाई, आम श्रोतालाई, आफन्तजनलाई, त्यसै गरी तपाईँको साथीभाइ अनि गुरु, तपाईँको चेलाहरू धेरैजना हुनुहुन्छ होला, अहिलेसम्म धेरैलाई सिकाइसक्नुभयो होला विदेशमा पनि होइन, तपाईँको पल्टनमा पनि धेरैलाई सिकाइसक्नुभयो होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ओके। हजुर हजुर। अब म सबैभन्दा पहिला चाहिँ मेरो प्लटान, मेरो युनिट, सिङ्गापुरको सबै सम्पूर्ण साथीभाइलाई मेरो चाहिँ सम्झना एन्ड नमस्कार।
हजुर। ज्यू ज्यू।
अनि तपाईँहरूलाई चाहिँ मेरो सम्झना चाहिँ म आफ्नो स्वदेश फर्के तापनि तपाईँहरूसँगै नै हुनेछु, सँगै नै रहनेछु। र जति पनि अहिले मसँग मार्सल आर्ट सिकिराख्नु भएको छ भाइ बहिनीहरू, उहाँहरूलाई पनि धेरै धेरै सम्झना, प्रगतिको कामना भाइ बहिनीलाई।
ज्यू ज्यू।
अनि हाम्रो गाउँघरतिर हुने हाम्रो समाजसेवी जति मलाई चिन्ने दाजुभाइ दिदीबहिनी सबैलाई सम्झना, साथै यही हाम्रो इन्डिजिनस बहिनीको च्यानलबाट चाहिँ सबैलाई नमस्कार एन्ड सम्झना छ। तपाईँहरूसँग भेट्नु नसके पनि।
ज्यू ज्यू। अनि गाउँघरतिर कहिले जानुहुन्छ त्यो पनि भनिदिनु होला,
हजुर। अब म गाउँघरतिर अब गाउँघर म चाँडै जान्छु, तर गएपछि प्रोजेक्ट लिएर केही काम लिएर जानेछु।
आवश्यकता परेको।
गाउँघरको साथीभाइसँग पनि चाँडै भेट्न आउँदैछु।
ज्यू ज्यू। जस्तै अब तपाईँले गीत सङ्गीत लेख्नु भएको छ, तपाईँको श्रोताहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई
उहाँहरूलाई पनि म चाँडै, अब तपाईँहरूले चाहिँ गीत सुनिसक्नु भएको छ, तपाईँले चाहिँ भिडियोको चाहिँ धेरै आश गर्नुभएको छ, त्यो पनि चाँडै आउनेछ, ढिलो छिटो। म अझ प्रतीक्षा गर्नुहोला।
प्रतीक्षा गर्नुहोला। अन्त्यमा यति राम्रो भनाइ अनि जे होस् पारिवारिक गफ होइन, एउटा आजको छुट्टै गफ, पारिवारिक गफ अनि दुःख सुखका गफ अनि त्यस पछाडि भविष्यका गफहरू भयो अनि तपाईँका मनका कुराहरू राखिदिनु भयो, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर। तपाईँलाई पनि धेरै धेरै मेरो भावको कुराहरू बोल्ने यो च्यानलद्वारा चाहिँ पोख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँ चेलीज्यूलाई पनि
ज्यू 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 आलाङ्ने ज्यू ज्यू ज्यू।
सेवा।
हाङछामिच्यु आइङका हान्ताङ च्याङ नरेन्द्र लोहोरुङ रायनन खो लोहोरुङ यङडाङका बुढाउ छामका छाप मयुङयाङ लोहोरुङ भाषाको पहिलो गीतकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। उहाँसँग आज मैले कुराकानी गरेँ। तपाईँलाई कस्तो लागिरहेको छ? सल्लाह सुझाव प्रतिक्रियाको लागि मेरो मेल आइडी ritarai104@gmail.com मा पठाउनुहोला अनि indigenoustelevision@gmail.com मा पनि पठाउन सक्नुहुनेछ भन्दै झारा घाङ मिचेर तचोप्नी पनि बटे बटे आलाङ्ने आयो तावाङ दछ बटे बटे आलाङ्ने काकप खिचकामु निछामा रोशनी राई दछङ बट्टे बट्टे आलाङ्ने काकप निछामा रोजिना लामा दछङ बट्टे बट्टे आलाङ्ने काखान बाबु पाम सुनुवार खनकी सुनमी दलामी दछङ बट्टे बट्टे आलाङ्ने छ झारा काङ मिचेर चाहिँ बट्टे बट्टे आलाङ्ने छ टायाङ खाप आम टुप्सी टाङ्ने छ उक्लेन मालिङा सेवा आलाङ्ने।
आन खिम आन यङ।